समय र विश्वास एक पटक गुमेपछि कहिल्यै फर्केर आउँदैन। काठमाडौँको एउटा चिसो साँझ थियो। आकाशमा बादलहरू थामिए झैँ देखिन्थे। ठिक त्यस्तै आर्यनको मन पनि थामिएको थियो, भावनाले भरिएको तर बाहिर देखाउन नसक्ने। आर्यन र सिया, दुई नाम तर एउटै कथा, दुई मुटु तर एउटै धड्कन। उनीहरूको भेट एकदम सामान्य थियो। कलेजको पहिलो दिन सियाको हल्का मुस्कानले आर्यनको संसार बदलिदिएको थियो। त्यो दिनदेखि सियाको हरेक सानो कुरा आर्यनको लागि विशेष बन्न थाल्यो। सिया हाँस्दा आर्यनलाई लाग्थ्यो संसार सुन्दर छ। सिया चुपो हुँदा आर्यनको मन बेचैन हुन्थ्यो। समय बित्दै गयो, मित्रता प्रेममा बदलियो र उनीहरू एक अर्काको जीवनको सबैभन्दा महत्त्वपूर्ण हिस्सा बने। तर जुन सम्बन्ध धेरै गहिरो हुन्छ, त्यही सम्बन्ध कहिलेकाहीँ सबैभन्दा धेरै दुःख दिन्छ। एक दिन सियाको व्यवहार बदलिन थाल्यो। पहिला जस्तो फोन गर्दिनथिन्, मेसेजहरू छोटा हुन थाले र आँखामा देखिने माया बिस्तारै हराउँदै गयो। आर्यनले धेरै पटक सोध्यो, के भयो सिया, केही समस्या छ? तर सियाले सधैँ एउटै जवाफ दिन्थिन्, केही छैन। तर केही छैन भन्ने शब्दभित्र धेरै कुरा लुकेको थियो। एक रात आर्यनले सियालाई अर्को केटासँग देख्यो। त्यो क्षण उसको संसार नै भत्कियो। मनले हजार प्रश्न गर्यो, के यो साँचो हो? के म गलत थिएँ? के उसको माया झुटो थियो? आर्यन सियासँग गयो। उसको आँखामा आँसु थियो, तर आवाज शान्त। आर्यन, तिमीले मलाई किन यस्तो गर्यो? सिया केही बेर चुप बसिन् र त्यसपछि भनिन्, आर्यन, म बदलिएको छैन, बस परिस्थिति बदलिएको हो। त्यो जवाफले आर्यनको मन अझै टुक्रियो, किनकि उसले बुझ्न सकेन माया कसरी परिस्थितिसँग बदलिन्छ। सिया अगाडि बोलिन्, हामीले सँगै बिताएका पलहरू सुन्दर थिए, तर सधैँ रहँदैनन्। आर्यनको आँखा भरियो। उसले केवल एउटा कुरा भन्यो, सिया, म तिमीलाई गुमाउन सक्दिनँ। तर कहिलेकाहीँ हामीले जोगाउन खोजेको कुरा हाम्रो हातबाट सबैभन्दा छिटो फुस्किन्छ। सिया बिस्तारै टाढिँदै गइन् र आर्यन एक्लै भयो। दिनहरू बित्दै गए, तर आर्यनको मन त्यहीँ अड्किएको थियो, सियाको सम्झनामा। हरेक ठाउँमा उसले सियालाई देख्थ्यो, कलेजको बेन्च, क्याफेको कुना र त्यो सडक जहाँ उनीहरू सँगै हिँड्थे। एक दिन सियाको पुरानो मेसेज आयो, आर्यन, माफी चाहन्छु। बस त्यति मात्रै। तर त्यो सानो मेसेजले पुरानो घाउ फेरि ताजा बनायो। आर्यनले धेरै सोच्यो, के जवाफ दिने? तर अन्तत उसले केही पनि लेखेन, किनकि कहिलेकाहीँ मौनता नै सबैभन्दा ठूलो जवाफ हुन्छ। समय बित्दै गयो। आर्यनले जीवन अगाडि बढाउने प्रयास गर्यो, तर विश्वास त्यो भने कहिले फर्केर आएन। उसले फेरि कसैलाई माया गर्न सक्थ्यो, तर विश्वास गर्न सक्दैनथ्यो, किनकि उसले एकपटक साँचो माया गरेको थियो र त्यसैमा धोका खाएको थियो। वर्षौंपछि एक दिन फेरि उनीहरू भेटिए। सिया पहिले जस्तो थिएनन्, आँखामा चमक हराएको थियो। आर्यन पनि बदलिएको थियो। अब ऊ मुस्कानभित्र पीडा लुकाउन सिकिसकेको थियो। सियाले सोधिन्, तिमी खुसी छौ? आर्यन हल्का मुस्कुरायो र भन्यो, हो, अब म ठिक छु। तर त्यो मुस्कान साँचो थिएन, त्यो केवल एउटा आदत थियो। सिया चुप बसिन् र अन्तिम पटक भनिन्, आर्यन, यदि समय फर्किन्थ्यो भने म सबै ठिक गर्थे, आर्यनले शान्त स्वरमा उत्तर दियो। समय फर्किदैन सिया, र विश्वास पनि। त्यो दिन उनीहरू फेरि छुटिए, यसपटक सधैँका लागि। समय र विश्वास एकपटक गुमेपछि कहिले फर्केर आउँदैन। कहिलेकाहीँ हामी माया गुमाउँछौँ, तर त्यसभन्दा ठूलो कुरा गुमाउँछौँ, विश्वास। र जब विश्वास टुट्छ, त्यो सम्बन्ध जति नै जोड्न खोजे पनि पहिले जस्तो कहिल्यै हुँदैन। यदि तिमी कसैको विश्वासमा छौ भने त्यो कहिल्यै नतोड, किनकि माया त फेरि पाइन्छ, तर विश्वास कहिल्यै फर्केर आउँदैन।